नोइज आउँदैछ भने चेन लुप चेन क्लिन पनि गर्ने। बल्ल सुन्यो केटाहरू, तागत पुगेन बाइक लडाउँछ। कुरा सुनेन अहिले पो राम्रो भएको छ। हाई हल्का यसरी हेर्दा हो। खाएर बिमार भएको त हिजो। पक तपाईँले अस्ति सोध्नु हुँदै थियो है, यो जुन चाहिँ ट्याङ्कीमा चाहिँ हिट भयो बाइकको भनेर सोध्नु हुँदै थियो। फ्राई हुँदैछ समोसा हाम्रो मानिसद्वारा होइन।
टक्क लड्दैछ क्या अम्बो।
र कस्तो मौसम भइरहेछ क्या आज, हावा पनि चलिरहेछ, घाम पनि लागिरहेछ, तर दिन चाहिँ उग्रेको छैन क्या, खुल्ला मौसम चाहिँ भएको छैन, चारैतिर हल्का तुवालो ढाकेको जस्तो भइरहेछ क्या आज। Hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा चाहिँ आज भिलेज ब्लग ऱ्यान्डम सुट गर्दैछु यो भिडियोलाई चाहिँ म। अनि म चाहिँ तल जाँदैछु बाइक धुनु, अलिकति त्यो चेन एकदमै ज्यादा नोइज आउँदैछ क्या साथीभाइहरू, त्यो चेन लुप पनि गर्नु छ। यता जुवेल भाइलाई लगेर जाउँ भन्दैछु, जुवेल भाइ पनि घरमा छ कि छैन हो। पुरा मुडमा छ त आज त, मुडमा छ त आज त अन्त पुरै।
हजुर के हो सर, एउटा युट्युब हुनु लागि अब गरिदिनु पऱ्यो नि त सर अन्त होइन। म त यही हो, यस्तो एक्जाम बस्छु टक्क, अब ड्युटी गएर आएछ टाइम पछि हो गिटार बजाउँछु होइन। अब तपाईँहरूको लागि चाहिँ अब मेरोबाट चाहिँ सरबाट नमस्ते छ होइन। म अलिकति गीतको अलिकति उयो चाहिँ सुनाइदिन्छु तपाईँहरूलाई।
ल यहाँ चाहिँ हाम्रो गाउँले कान्छा भाइ एकदम कमेडियन नम्बर 1 हो, गफाडी मान्छे है, एकदम कान्छासँग भेट हुनु बित्तिकै सबैको मुहारमा मुस्कान झल्किन्छ क्या, एकदम रमाइलो मान्छे। लु एउटा सम्झना भन्ने गीत चाहिँ जाओस् न एउटा, त्यो अस्ति गीत गाएको तिमीले क्या, लु त लु त लु त सम्झना भन्ने लु।
हुन्छ। सम्झनाहरूलाई अँगाल्दै
दामी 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 दामी।
यो जीवन बिताउँछु, के गर्नु भाग्य यस्तै थियो भनेर बुझाउँछु, मरे पनि तिमी हर पल हाँसिरहनु,
के हो अन्त स्वर घुमाए त खतरा छ त अन्त।
यस्तै भयो मैले माया लाउन जानिन।
दामी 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 दामी, खतरा आयो खतरा आयो खतरा आयो,
सम्झनाहरूलाई अँगाल्दै यो जीवन बिताउँछु।
दामी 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 दामी। खै धन्यवाद दिएको अन्त सबलाई।
सबैलाई धन्यवाद है। म इन्द्रजित घले हो।
एउटा जोक्स पनि जाओस् न अन्त, जोक्स त्यो अस्ति उता भनेको त्यो दिलराममा लडेको क्या हो त्यो, लु त लु यहीँ छ त लु त के
हाई जोक्स छ क्या अब आम्बो म्याथहरू चाहिँ कस्तो छ भन्नुहोस् त सौ। यसो देखाइदियो रहेछ म्याथहरू उडेर के आएछ के हिँड्दै थियो के यसो टाक्क लड्दैछ क्या अम्बो। होइन भन्नु नि के हो अहिले यसो अम्बो यसो उठ्नु पऱ्यो नि त मान्छेहरू यसरी के हो अम्बो जस च्याउ मोट्याङ्की भर्याङ।
हो। रमाइलो भयो रमाइलो भयो।
ल दामी चप्पल नमस्ते ल।
ल यहाँ हाम्रो कान्छा के कस्तो लाग्यो तपाईँलाई? एकदम रमाइलो मान्छे छ है। सो एउटा रमाइलो गीत।
Bye bye sir, bye bye.
ल ल अब चाहिँ तल बाइक धुनु जाने। क्या डरलाग्दो मैला भएको छ अन्त मेरो साथी, आज चाहिँ म मजाले नुहाइदिने। अनि टायरको कति चाहिँ हेर्नुहोस् न, पुरै चिल्लो भइरहेछ अन्त। यो टायरको भ्यालिडिटी सक्यो नि हौ टायरको, हेर त कान्छा, हाम्रो यहाँ कान्छा त ओल्ड राइडर हो नि त, टायर है पुरै चिल्लो भइसकेछ हो।
ला यो त तपाईँहरूले युट्युबको लागि त्यस्तो उयो गर्नु दुःख गर्नुहुन्छ कि सर, अलिक टाढो चाहिँ फेर्नुहोस् सर ल।
लड्यो नि आम्बो।
तपाईँको सेफ्टीलाई चाहिँ गर्नुपर्छ सर कि आजको दिनमा चाहिँ अब है म अघिको भाइ फेरि म आउने चाहिँ ड्रेसअप अर्कै छ नि फेरि अट्टै घुम्दिनु।
यो टायरको गति कस्तो भइरहेछ अरे कान्छा?
अब यो त मेरो के ताजे यस्तो भएछ नि त, अन्त यो त बिचरा हो उहाँ तपाईँको सेफ्टी लागि चाहिँ फेर्नुपर्ने भएछ हो, कति लाग्छ त्यो म जान्दिनँ हो। साथीहरूसित चाहिँ म हे अघिको मान्छे फेरि अर्कै लुगामा आएको छु नि फेरि हो।
यो टायर चाहिँ फेर्नै पऱ्यो है, फेर्नै पऱ्यो।
ड्युटीमा हो टाट फेर्नुपर्छ नि, अब फेर्नु पऱ्यो नि अन्त यो मान्छे लड्यो भने हाम्रो युट्युब च्यानल कसले निकाल्छ फेरि यार भोगे त्यहाँ चाहिँ।
ल
ल साथीभाइ बाई बाई, म एकछिन डुल्नुको लागि दिएको।
ल ल अब हामी तल बाइक धुनु गएको है। बाइक नधोएको पनि धेरै भयो क्या, अस्ति सिक्किमबाट आउँदा त्यो झरेले गर्दा पुरै झरेले भिजेर क्या त्यो हिलोमा कुदाएर चाहिँ पुरै मैला भइरहेछ। चेनको हल्का नोइज आउँदैछ, अनि चेन लुप चेन क्लिन पनि गर्ने। सो आजको राइडर चाहिँ हाम्रो जो कान्छाले क्या हँसाइदिन्छ है, आज मुडमा रहेछ नि त। र तपाईँले अस्ति सोध्नु हुँदै थियो है, यो जुन चाहिँ ट्याङ्कीमा चाहिँ हिट भयो बाइकको भन्ने सोध्नु हुँदै थियो। पहिला पहिला चाहिँ हिट हुन्छ ट्याङ्कीमा, तर बिस्तारै बिस्तारै तपाईँको जति सर्भिसिङ गर्दै जान्छ उति तपाईँको त्यो हिट चाहिँ कम्ती हुँदै जान्छ। लु त अब सेन्ट्री स्ट्यान्ड लाउनु सक्छ सक्दैन केटा, लु त हेरिदिउँ त आज। लु त सेन्ट्री स्ट्यान्ड लगाइदेऊ, लु सेन्ट्री स्ट्यान्ड लाउनु सिकेको सिकेन रहेछ है। बाइक चलाउनु जाने सेन्ट्री स्ट्यान्ड लाउनु पनि सिक्नुपर्छ त। लु त लु त ल लु त लु त लु यहाँ छ त्यहाँ, लु त अँ लु त लु फेरि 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 बोल्ला तागत पुगेन, बाइक लडाउँछ। यहाँ रातै भइसक्यो।
होइन,
लु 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 त लु त लु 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 5 मिनट भइसक्यो त।
ल त ल।
फेरि एकपल्ट ट्राई गर्नु। लु त लु त लु त सानो सानो भाइरल लाउँछ। अँ सिकेछ सिकेछ केटाले। तपाईँले बाइक धुँदाखेरि चाहिँ यो चेन कभर चाहिँ सबै खोल्नु पऱ्यो है, किनभने रोलिङमा चाहिँ चेन नोइजको प्रब्लम छ। अलिकति ज्यादा कुदाउनु थाल्यो चाहिँ त्यो 10,000 रनिङ भएपछि चाहिँ ज्यादा कुदेपछि चाहिँ चेनमा हल्का नोइज आउँछ क्या। अनि त्यसको लागि चाहिँ यो चेन चाहिँ एकदम तपाईँले मजाले प्रपर तरिकाले चाहिँ सफा गर्नुपर्छ। सो त्यही गर्न जाँदैछु म, हेर्न सक्नुहुन्छ है। यता देख्नु न, चेन पुरै मैला भइरहेछ, लुज पनि भएछ हल्का। चेन सफा गर्ने पहिला चाहिँ झुटमा साबुन दलेको छु मैले, साबुनले चाहिँ यसरी घुमाउने हो टायर यसरी। अनि तपाईँले एउटा कुरा चाहिँ ख्याल गर्नुहोस्, ख्याल गर्नु होला है, चेन सफा गर्दा चाहिँ स्टार्ट गरेर गियरमा चाहिँ नगर्नुहोस् तपाईँहरूले क्या। अनि त्यति बेला चाहिँ त्यसो गर्दा के हुन्छ भने धेरैजनाको चाहिँ यस्तो फिङ्गर काटेको छ क्या यो चेनले। So be very careful chain सफा गर्दा चाहिँ तपाईँहरू। अब चाहिँ स्टार्ट गर्दैछु। अब चाहिँ तपाईँहरूले सो चेन क्लिन गर्दा चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ है। यसमा चाहिँ म चाहिँ मोटुलको युज गर्छु। सो हल्का यसरी हिर्काइदिनु हो। चेन क्लिनर युज गरिसकेँ मैले है, स्प्रे हिर्काएर, अनि त्यो ब्रसले पनि सफा गरेँ। अब चाहिँ यो लुगाले क्या, तपाईँहरू लुगाले चाहिँ त्यो चाहिँ लुगाले सफा गर्दा चाहिँ तपाईँले त्यो बाइक स्टार्ट गरेर गियरमा चाहिँ स्टार्ट नगर्नुहोस्, गियरमा चाहिँ सफा नगर्नुहोस् क्या, त्यो त एकदमै डरलाग्दो रिस्की हो। सो दायाँ हातले चाहिँ टायर घुमाउने, बायाँ हातले चाहिँ यसरी चेनमा यसरी लुगाले मजाले यसरी घुमाउँदै सफा गर्ने क्या। यसरी अलमोस्ट चेन क्लिन भइसक्यो। सो अलिकति हल्का सुक्नु दिने, त्यसपछि चेन लुब गर्ने। अन्तिम काम चाहिँ के बाँकी रह्यो भन्दा चाहिँ यो चेन लुब गर्ने। त्यसको लागि चाहिँ पहिला इग्निसन अन गर्ने, सेल्फ स्टार्ट गर्ने, अनि गियरमा गर्ने। नातिनी पो रहेछ त। खै हाई, कहाँ आएको पापा छोरी चाहिँ?
आइज। पिज्जा खाएको अरे।
के केस कलर गरेको क्या तिमीले?
अँ नि, ल बाइक धुनु
ल नुहाएपछि धोएपछि चाहिँ एकदम मेरो साथी झक्कास देखिरहेछ।
त्यसरी हुँदैन हौ।
किन हुँदैन? देखिला पड्केको
हिजो इन्द्रजीले उचालेको थियो नि हौ, यता ब्याकबाट के यसरी।
कसरी
हजुर अँ लु उचाल त।
यसरी उचाल गर्ने के
त्यसरी अँ
यसरी लु
बलियो छ नि हौ केटाहरू हेर त।
लु
ओ दुखेको के चाहिँ भएको छ मेरो यहाँ ब्याकमा।
कति छ चाहिँ
अघि जुवेल भाइले यसो ढाड उचालिदिएर चाहिँ अलिकति सन्चो चाहिँ भयो, तर हल्का चाहिँ दुखिरहेछ है गाइस। तर हेरौँ अब भोलि के कस्तो हुन्छ। यो अलिकति ढाड दुख्ने, यो कहाँ सड्केको छ नि, नसहरू त चेप्टेन होला नि है। भोलि अलिक नर्मल भएछ भने चाहिँ भोलि एउटा जग्गा सोचेको छौँ हामी वर्षेतिर, हेरौँ अब भोलि के कस्तो हुन्छ।
त्यही भएर यस्तो गर्दाखेरि हुन्छ नि कतिको।
र हामी चाहिँ तल बाइक धोएर सिधै यता डाँडाकोपट्टि जाँदैछौँ है। एक्चुली अन्त अस्ति चाहिँ अलिकति हतारमा भयो क्या साथीभाइहरू, त्यो मर्निङ वक जाँदा त्यो दुई दिनको अलिअलि सानो सानो क्लिप लिएको चाहिँ एकैचोटि एडिट गरेर हालिदिएको, त्यो ऱ्यान्डमली सुट भयो अस्तिको चाहिँ। र आज चाहिँ अब के के आइटम बनाएको छ त्यो पनि म अलिअलि देखाउने छु। मिटिङ हुँदैछ क्या हो? ए
हजुर नमस्कार, कहाँ पुग्नु भयो?
यो चाहिँ हाम्रो ब्याक साइडमा देख्दै गरेको चाहिँ कम्युनिटी हल, लालपाती फुल। सो पहिला चाहिँ हामी केटाकेटी छँदा चाहिँ यहाँनिर चाहिँ के थियो भन्दा चाहिँ हजम बस्ने गर्दथ्यो है। हजम बसेर चाहिँ केसहरू काटेर सानो थियो, एउटा कटेर जस्तो बनाएर बसेको थियो। र अहिले चाहिँ हेर्नुहोस् न, यो डाँडा गाउँको पुरै रूप रङ चेन्ज भएको छ है। यहाँनिर घरहरू, भवनहरू, बिल्डिङहरू, चर्चहरू, यहाँ अगाडि दोकानहरू पुरै बनिएको छ। ठिक हुनुहुन्छ दाजु?
हेरौँ यहाँ हाँस्छ अब हाँस्छ निकाल्छ होला नि।
यस्तो राम्रो देखिरहेछ, अहिले पो राम्री भएको छ तपाईँ त।
बाङ्गोहरू भएको छु, खुट्टा दुखिरहेको छ मिडिया।
ए हो दाजु।
अँ भेना कुरा सुनेन, अहिले पो राम्रो भएको छ त। हो नि।
त्यसै भन्छ अहिले चिया म सुनाउँछ घर।
ल आइपुगेँ हाम्रो यहाँ भानिजको क्यान्टिनमा।
भोलि स्कुल छुट्टी होइन?
सो आज चाहिँ छुट्टी हो। आज चाहिँ ए रोनिनको सेन्टर स्ट्यान्ड लगाएको खुसियालीमा सिङ्गडा चाहिँ यताबाट हो होइन है।
समोसा खानुभयो?
अब सिँगडा फ्राई हुनु भर्खर फ्राई गर्दैछ भर्खर।
ल आइटमहरू के के छ लु देखाइदेऊ न। ए ह्यान्डसम केटा
ए आउनुहोस् न यहाँ हेर्नु, मोमो छ,
ताजा ताजा पाइरहेको छ यहाँनिर
ठिक भइस् त अहिले?
ताजा मोमो छ यहाँ।
ठिक भइस् अहिले?
अर्ग्यानिक गोबीहरू।
के के खाएर बिमार भएको अरे त हिजो?
पक
अन्त पक मात्रै? पक खाएर कोही बिमार हुन्छ अन्त?
त्यो सिन्धे लागेको, सिन्धे
भयो अन्त यताउति गरी।
एकदम।
ए गाइस, र आइपुगेँ हाम्रो यहाँ हाम्रो गाउँले भानिजको क्यान्टिनमा। अनि अघि बिहान पनि आएको थिएँ, हिजो बिहान पनि म यहाँ आएको थिएँ, तर त्यति बेला चाहिँ बिहानीको समय भएर बिहानी सबै बिजी हुन्छ नि त, सो राम्रोसँगले देखाउनु पाइनँ तपाईँहरूलाई। र आज चाहिँ एकदम हट एन्ड फ्रेस तेलमा फ्राई हुँदैछ समोसा हाम्रो भानिजद्वारा होइन।
यहाँ मोमो तातो, मोमो तातो त
अरू के छ? मोमो रहेछ। र हामी चाहिँ विशेष गरेर चाहिँ यहाँ समोसा खानुपर्छ बा है।
चिकन मोमो।
अनि अब यहाँ समोसा खानु आइरहेछ मामाहरू होइन, अन्त चिया त फ्री होला नि त होइन।
चिया त बनिहाल्छ, प्योर दुधको पाउँछ, गाईको दुधको।
प्योर दुधको, एकदम गाईको दुधको।
अमुल ताजा युज हुँदैन, खालि गाईको दुधको हुन्छ।
यहाँ यता मलाई नदेखा भन्दैछ नानाले। ठिक हुनुहुन्छ अङ्कल?
ठिकै छ।
ए यहाँ चाहिँ फेरि हाम्रो ह्यान्डसम केटा।
भोक लागिरहेछ नि यहाँ त।
लु भानिज, हामीलाई समोसा दुधबाट ल।
हुन्छ,
कस्तो रहेछ यो त भानिजको हातको समोसा सिङ्गडा चाहिँ।
तिम्रो भाउजूको
ए कस्टमरहरू, दाजुहरू, यहाँ बुबुहरू है, नानाहरू, ए यहाँ त अन्त सन्डे त
काटेर
सबै
अन्त मजा रमाइलो हुने रहेछ नि अन्त।
181 भाउजू है। यो कति?
181 हुन्छ।
यता केटा, यता अङ्कल, यता त अब सबैले चिन्नु भएको। हाम्रो यहाँ एकदम अनिल भानिजले बनाएको समोसा नै आयो, टेस्ट गर्ने है त। कस्तो छ जोजो समोसा?
एकदम दामी छ एकदम, तपाईँहरू पनि आएर ट्राई गरिदिनु होला।
भनेपछि चाहिँ म पो रहेछ त फर्स्ट है कस्टमर यहाँनिर आउने है, फर्स्ट टाइम आउने त यहाँ हाम्रै छिमेकी है।
हजुर,
ऊ त डेली कस्टमर, डेली चिया पिउनुको लागि आउँछ है।
डेली चियाको डेली कस्टमर हो नि मेरो त। म यता त
डेली चिया पिउनु आउँछ यहाँ।
चिया निकै मोटाइसकेको रहेछ है, चियाले निकै मोटाइसकेको रहेछ।
चिया पिउनु, चिया नै मोटाएको है।
मेरो मोमोको डेली कस्टमर छ पर च्याखे।
है।
ल कति भयो यो?
समोसा टेस्ट गरौँ है त साथीभाइहरू।
140।
फर्किनु पनि भएको छैन नि त फेरि।
के दिनु?
समोसा मिठो छ है, ठिक छ। ल त साथीभाइहरू, धेरै दिनपछि समोसा खाए पो, तर मिठो।
बाबाहरूको बिहामा
ए मजाले खाएँ।
हामीतिर पनि सबै तिम्रो घरमा आउँछ, मलाई खुसी लाग्छ मलाई कि हाम्रो आमाहरू।
त्यो तिम्रो ठिक हो।
है।
म चिया अलिक बेसी खान्छु त, पहिला त कम्ती खान्थेँ, आजकल त नभई हुँदैन एक टाइम चिया चाहिँ।
मेरो घर हो नि यहीँ कि।
ए आउँदैछ त माथिबाट आएर।
त्यही त फर्केको नि।
कहाँ पर्छ तपाईँको?
ए हजुर हजुर
हजुर, मेरो यहीँ
कहाँ पर्छ?
बास बास भयो भयो।
भरे कि।
यहीँ घर छ, यहीँ घर छ।
हजुर,
Thank you, thank you मानिस।
त्यही तपाईँलाई के सोध्नु चाहिँ आइदिएको न म बस्छु होइन, तपाईँहरू आउनुभयो होइन।
आज चाहिँ आफ्नै गाउँमा घरको चिया नपिएर चाहिँ यता डाँडा गाउँमा हाम्रो यहाँ अनिल भानिसको क्यान्टिनमा आएर चिया पिउँदैछु। सो धेरै दिनपछि यता घुम्नु आउँदा रमाइलो लाग्यो।
हजुर, म त घर जाएको छु।
र हाम्रो यहाँ भानिस एकदमै मेहनती छ क्या, धेरै खर्च, सबै काम गर्दो रहेछ क्या। सिङ्गडा बनाउनु, मोमो बनाउनु, चाउमिन बनाउनु, मोमो पनि भेराइटिज मोमो क्या, च्याउको मोमोहरू भयो है। पहिला बेङ्गलोर बसेर काम गरेको नि, अनि कामले काम सिकाउँछ भनेको चाहिँ यो हो क्या। अन्त मलाई लाग्छ आफ्नै गाउँठाउँमा यसरी नै योग्यता छ भने आफूले सिकेका जानेका कुरोलाई चाहिँ व्यवहारमा ल्यायो भने चाहिँ पलायन हुनु नै सायदै पर्दैन होला। ल त साथीभाइहरू, यही थियो आजको भ्लग, ऱ्यान्डम भ्लग भयो। र घरमा बसेको बेलामा चाहिँ यसो गाउँघरको भिडियो नै आउने गर्छ गाइस है। र तपाईँलाई यो भिलेज भ्लग के कस्तो लाग्यो प्लिज आफ्नो आफ्नो प्रतिक्रिया जनाउन नबिर्सनु होला। अनि कन्टेन्ट मन परे, मेरो मेहनत मन परे सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।